म आज विशेष गरेर त्यो संक्षेपमा प्रयास गर्नेछु। म तीनटा विषयमा बोल्छु। पहिले मैले 40 वर्ष पहिले देखेको मुक्कुमलुङ कस्तो थियो अनि मैले 40 वर्षपछि देखेको मुक्कुमलुङ कस्तो छ, म थोरै यहाँहरूलाई राख्न चाहन्छु। त्यसपछि आज मुक्कुमलुङ जस्तो समस्याहरू, ताप्लेजुङमा उठेको मुक्कुमलुङ जस्तो समस्याहरू ताप्लेजुङमा मात्र होइन, देशव्यापी उठेको छ, संसारमा उठेको छ। यसको जड के हो र समाधान कसरी हुन्छ, म यो एउटा संक्षेपमा राख्न चाहन्छु। र अन्तमा अब फेरि केवल कार बनाउन साथीहरूले दुस्साहस गर्यो भने हामी के गर्छौँ, के गर्नुपर्छ त्यो राखेर मेरो कुरा अन्त गर्ने कुरा म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। म लगभग मैले हिसाब गरेँ यसपाल मुक्कुमलुङ बचाऊ अभियानमा त म पनि मुक्कुमलुङ पुगेँ, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुक्कुमलुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ, म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई झलस्स भएँ। म त्यहाँ पुगेँ। मैले 40 वर्ष अगाडि मैले देखेको मुक्कुमलुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुक्कुमलुङ, त्यो मुक्कुमलुङ त्यहाँ खोज्यो मेरो आँखाले, तर त्यो मुक्कुमलुङ मेरो आँखाले पाएन। त्यो 40 वर्ष पहिलेको मुक्कुमलुङ मेरो आँखाले देखेको मुक्कुमलुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरेको चिज भन्ने, बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुक्कुमलुङ भनेर भनिएको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो, या गाडेको या गाडिएको एउटा ठाडो ठडिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङमाहरूले भन्थ्यो, विशेष गरेर त्यो ठडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान, बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजाङ महादेनले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन, सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो, त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा, त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो, साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति हुन्थ्यो। तर 40 वर्ष पछाडि म यसपाल पुगेँ, त्यहाँ त आमामामामामामामामा कङ्क्रिटको डुङडङ्गुर, के के हो के के हो, यत्रो यत्रो लामो दारा भएको, यति यति लामो सिङ भएको, के केहरू थुपारेको रहेछ त्यहाँ। यति लामो लामो त्रिशुल बोकेर हान्नु आउने जस्ताहरू दुनियाँ बनाएर थुपारेको रहेछ। अहिले त्यो मुकुमलुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त।
गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो, पार्क, रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुक्कुमलुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ भुल भएको छ। यो देशको राज्यले, यो देशको हामी तमाम यो देशवासीले ठुलो भुल गरेको छौँ भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा हो, यहाँ त्यो मुकुमलुङलाई कसरी हेर्ने? कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छन्। आज गुम्बा तपाईँ हाम्रो आँखाको अगाडि छ, मस्जिद, चर्च, मन्दिर, यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुक्कुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित भएको। मुक्कुमलुङ, यो मुक्कुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुख, अर्को लुङ, सन्धि भएर मुक्कुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले त बुझ्नुभयो होला, यो अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेनौ होला। मुख भनेको मुन्धुममा मुख भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा संकेत गर्छ अथवा बुझाउँछ। जस्तो गनाउने भन्ने शब्दले गनाउने चिज रहेछ भन्ने बुझाउँछ। त्यसैले हरेक शब्दले त्यो के हो भन्ने बुझाउँछ, अर्थ लाग्छ, अर्थ बोक्छ। मैले यहाँहरूलाई भन्न खोजेको मुक्कुमलुङ भनेको चाहिँ के हो भन्दा मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, एउटा शक्ति भएको ढुङ्गा हो भन्ने मुक्कुमलुङ शब्दले प्रश्न पार्छ, संकेत गर्छ। तर पाथी भारा भन्ने शब्दले बुझाउँदैन। पाथी भारा भन्ने शब्द पाथी र भरेको भनेर बनेको दुईटा मिलेर बनेको पाथी भारा भन्ने शब्द। पाथी भनेको त्यो अन्न भर्ने पाथी यहाँहरूले थाहा पाउनु भएको होला। भर्नु भनेको त्यो भरेको भनेको त्यो भरेर चुली पारेको त्यो भनेको। अनि त्यो पाथी भरा जस्तो त्यसको आकारलाई कसैले कल्पना गरेर कसैले काल्पनिक रूपमा यो त पाथी भारा जस्तो भन्ने अर्थ लाग्छ त्यो पाथी भारा शब्दले। अनि शक्ति भन्ने अर्थ लाग्छ र माता भन्ने अर्थ लाग्छ र लाग्दैन। त्यसकारण प्रष्ट छ, मुक्कुमलुङ आफैमा प्राकृतिक पूजक मुन्धुमवादी समानिजम सभ्यता संस्कृतिको आधारमा स्थापित भएको मुक्कुमलुङ। त्यसकारण आज मुक्कुमलुङमा विकास निर्माणको कुरा गरेर तपाईँ हाम्रो सभ्यतामा अतिक्रमण गर्ने कोसिस भएको छ। यो ज्यादै दुर्भाग्य हो भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। अब म दोस्रोमा यो सबै समस्याको जड भनेको दुईटा छ। त्यो के हो भने एउटा यो देशमा जातीय भाषिक सांस्कृतिक अन्तर्विरोध हो र अर्को भनेको नव उदारवाद हो। अहिले तपाईहरु देख्दै हुनुहुन्छ सुन्दर डाँडा, सुन्दर पोखरी, सुन्दर वन, सुन्दर जग्गा, जति पनि तपाईको धेरै मान्छे जुट्ने आकर्षक ठाउँहरू छ, सामुदायिक सार्वजनिक ठाउँ छ, त्यो सबै निजी बनाउने काम हुँदैछ। यो के हो? यो भनेको व्यवस्था, अहिलेको उदारवाद व्यवस्थाको हो यो भनेको। त्यसकारण चन्द्र ढकाल भनेको यो उदारवादले जन्माएको एउटा पात्र हो। त्यसकारण यसको पूर्ण समाधान भनेको एउटै मात्र छ साथी हो, त्यो भनेको अब राष्ट्रिय मुक्ति क्रान्ति। त्यो राष्ट्रिय क्रान्तिद्वारा नेपालमा बहुल राष्ट्र राज्य स्थापना गर्नु यसको एकमात्र समाधान, त्योभन्दा अर्को छैन भन्ने कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। तेस्रो कुरा, अब अहिले स्थगित भएको छ, अहिले पाथिभरा बनाउने काम रोकिएको छ, तर अब बनायो भने के गर्ने? अहिलेसम्म एकहरो राज्यले हामीलाई गोली हानेको छ, खुकुरी प्रहार गरेको छ, भाला प्रहार गरेको छ, ढुङ्गा प्रहार गरेको छ। हामी सबैले सहेर बसेका छौँ। शान्ति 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 भन्दै हामीले आन्दोलन गर्दैछौँ। तर म भन्छु अब फेरि त्यहाँ केवल कार निर्माण सुरु भयो भने अब त्यसको प्रतिकार सहितको तयारी गर्नुपर्छ, हामीले त्यसको जवाब दिने सहितको तयारी गर्नुपर्छ। म भन्छु हाम्रो त केही छैन, हाम्रो त उहिले पृथ्वीनारायण शाहले जम्मै लुटिसकेको छ। न हामीसँग भूमि छ, न हामीसँग अधिकार छ, न हामीसँग भाषा छ, न हामीसँग सभ्यता छ। हामीसँग भएको अब एउटा प्राण छ। यो प्राण पनि अब हामी आहुति दिन तयार हुनुपर्छ हाम्रो सभ्यतालाई बचाउन। त्यसकारण हामीलाई डर छैन, हामीले कुनै सतर्क हुन जरुरी छैन, तयारी चाहिँ गर्नुपर्छ। म पत्रकार साथीहरूको माध्यमबाट यो राज्यलाई आह्वान गर्न चाहन्छु, मुकुमलुङको काण्ड यो देशको गृहयुद्धको आधार बन्न नदिनुहोस्। त्यसको घाटा हामीले होइन, यो देशमा लुटेर खानेहरूले बेहोर्नुपर्छ।